बाबु सुन्तला अरू दुई तिनवटा दिँदैन, उहाँ उयो पछाडि हुनुहुँदो रहेछ। अङ्कल नमस्कार, सन्चै हुनुहुन्छ?
त्यस्तै छु त।
ए ल है त, एकछिनमा म अङ्कलसँग पनि कुरा गर्छु। किन रुनु भएको नि? उयो दुई तिनवटा त उयो दाइलाई म खिचिदिनु पऱ्यो है त, म दिन्छु है त। अर्को यताबाट खिचिदिनु ल, म दिन्छु।
अरू
कन्टिन्यू लिनु त सुन्तला खानु ल, यो खानु है, हुन्छ ल। ए छोड्याउनु सक्नुहुन्छ? यो छोडेर खानुहुन्छ होला नि। अर्को एकजना, ए होइन होइन, ल्याउनु ल्याउनु, म खोजेर गरिदिन्छु। यसरी यसो गर्नुपर्छ, यसरी छोड्याउनु पर्छ।
छोडाउनु पर्छ,
यतिकै खाने, यतिकै ल्याउनु त म गरिदिन्छु। यतिकै खानु हुँदो रहेछ त सुन्तला त।
ए पास्न जान्दैन।
तास्न जान्नुहुन्न है, म छोडाइदिन्छु नि त त्यसो भए।
छोडाउन पनि मान्दैन रहेछ।
ए छोडाउनु हुँदो रहेछ, छोडाउनु हुँदो रहेछ। यसरी यसरी छोडेर खानु है त, यसरी है। स्याउ चाहिँ दिउँ न त,
स्याउ पनि त्यहीँ छ, त्यही उसमा झोलामा छ।
स्याउ
यता दिदीलाई पनि आएन क्या, छोडाउनु।
यसो गर्नुहोस्। ए छोडाउनु हुँदो रहेछ ल, ए मजाले छोडाउनु हुँदो रहेछ।
छोडाउनु।
ल छोडेर खानु है त। ए आउँदो रहेछ, आउँदो रहेछ।
स्याउ त्यहाँ छ, बुवालाई दिदी पनि हुन्छ त्यो स्याउ।
बुवा यो स्याउहरू चाहिँ ल्याइदिएको छ है हजुरलाई चाहिँ नि कि अलिअलि मेरो तर्फबाट के कति सपोर्ट हुन्छ है।
हजुर,
तपाईँहरूलाई के चाहिँ चाहिएको छ बुवा अहिले? के भयो भने चाहिँ अब यत्रो पाँच पाँचजना छोराछोरीहरू अपाङ्ग हुनुहुन्छ, तपाईँ आँखा पनि देख्नुहुन्न। म पहिले पनि आएको थिएँ नि एकचोटि, मेरो बोलीबाट छुट्याउनु भयो नेउपाने, नेउपाने ताप्लेजुङ भनेको थिएँ नि, त्यही भएर यताबाट खिच्दाखेरि अलिकति ऊ लाइट पर्ला होइन, त्यो भनेको थिएँ।
के छ अरे तपाईँ आउनु भइरहेको थियो?
अनि हजुरको के छ अहिले, सन्चै हुनुहुन्छ? त्यो बेला त बिमारी हुनुहुँदो रहेछ।
म त अहिले पनि बिमार छु कि, खुट्टा टेकिँदैन, खानु हुँदैन, आँखा देखिँदैन, त्यस्तै छ।
हजुर हजुर हजुर। यो चाहिँ फलफुल छ, यो चाहिँ अब यो अलिक यो त अब यो थोरै मात्रै हो हजुरलाई होइन। के चाहिएको छ अहिले चाहिँ हजुरहरूलाई?
हामीलाई राम्ररी चाहिएको चाहिँ यी केटाकेटी एकदम यी जहाँसुकैबाट छिरेर हराउँछन्, खोज्नुपर्छ।
हजुर हजुर।
कसैले यस्तै घेराबारा गरिदिए हुन्थ्यो भन्ने चाहिएको।
ए यो जो अगाडिको जस्तै घेराबारा गरिदिए हुन्थ्यो है। म अनि तपाईँहरूलाई त्यो अहिले थोरै जुन चाहिँ हुन्छ नि चामलहरू खानाका लागि यत्रो पाँचजना हुनुहुन्छ तपाईँको, यी यस्ता यस्ता अलिक अप्ठ्यारै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिकति तपाईँहरूले पाल्नको लागि त गाह्रो पर्छ नि त।
खानेकुरा
चामलहरू त्यस्तोहरू केही चाहिन्छ कि चाहिँदैन?
गाह्रो त गाह्रै छ, ल्याइदिएका छन् अस्ति चामलहरू, अरू 12-15 दिन खाने होइन, जसले जे जे ल्याइदिए पनि चाहिन त अब यत्रो केटाकेटी भएको ठाउँमा चाहिहाल्छ नि।
हजुर हजुर हजुर। तपाईँलाई के चामल चाहिएको छ कि अरू अरू जस अब कपडाहरू चाहिएको छ कि?
चामलै ठिक छ हौ यहाँ।
दादा यो सुन्तला खानु आउनु, यता आउनु त, सुन्तला खानु।
यो तपाईँहरूको जो
हजुर सुन्तला खानु है त। यता उहाँको अनुहार पनि फोकस गरेर लिनु है।
इच्छाले ल्याइदिनुहुन्छ नि, त्यही हामी स्वीकार गर्छौँ।
है ए अनुहारमा खिच्नु, अनुहारमा चाहिँ एक्लै एक्लै।
हामी यसरी यो थोकै ल्याइदिनु भनेर दाबी गर्दैनौँ, किन भन्दा सबैले जानकारी भएरै ल्याउने हो।
हजुर
अब जाडाका दिन यस्तै छन् होइन, अब यस्तै छन्, कुटाउन फ्याउन ओर्न पनि पाइँदैन, के गर्न।
हजुर
अनि हामी कसैलाई पनि त्यत्रो दाबी चाहिँ राख्दैनौँ। कसैले यसरी सोधे तपाईँहरूलाई के आवश्यकता छ भनेर सोधे भने अहिले तत्काल हामीहरूलाई आवश्यकता भएको चाहिँ के त भन्दा यो पनि नगरपालिकाले यो घेराबारा गरिदिएको थियो, यसमा पनि केटाकेटी अडिएनन्, छिरे, ऊ बिच बिचबाट छिरे।
हजुर हजुर
अनि अस्ति हामीले रिपोर्ट गरेका थियो, हामी बनाइदिन्छौँ योभन्दा पछाडि लगेर भनेर भन्नुहुन्थ्यो यता अगाडि।
हजुर।
अनि कुनै त्यसरी
सहयोग गर्ने सहयोगी दाताहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ यो पर्खाल चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ है। अब हामी चाहिँ भोलि हजुरलाई केही यो घरायसी सामानहरू जस्तो पाँचजना छोराछोरी हुनुहुन्छ नि हजुरका, ती पाँचजना छोराछोरीको लागि चाहिँ किचनमा चाहिने सामान, चामल होइन, आज भाइले पनि यहाँ फ्रुटीहरू पनि लिएर आउनुभएको छ होइन। अझ भोलि चाहिँ तपाईँहरूलाई एक महिना दिनसम्म पुग्ने गरी 2-3 बोरा चामल बरु है, त्यस्तो कुन चामल खानुहुन्छ? अनि तपाईँहरू भेज मात्रै खानुहुन्छ है?
चामल हामी नि यसरी, मैले तपाईँलाई अघि भनिनँ, हामी गरिब पानाबाट हुर्किएका मान्छे हौँ होइन।
हजुर हजुर।
ल्याइदिएको कुरालाई हामीहरू स्वीकार गर्छौँ, त्यसलाई फ्याँक्दैनौँ, खान्छौँ।
ए हजुर भोलि
ल्याइदिने मान्छेले जस्तो कस्तो लगिदिउँ तिनीहरूलाई, कस्तो दिउँ भन्ने मान्छे भावना भएर राम्रै ल्याइदिँदा पनि ठिकै छ।
हजुर।
कतिले चाहिँ अलिकति कुहिएकोहरू ल्याइदिए पोहोर।
ए होइन, भोलि चाहिँ म बजारबाट हजुरहरूको लागि चाहिँ होइन मेरो तर्फबाट हुने सपोर्ट र तपाईँहरूको यो पाँचजना छोराछोरीको लागि चाहिँ केही सामान ल्याइदिन्छु बुवा है। अनि म आह्वान पनि गर्छु है त, मोरङ जिल्लामा एकजना एकदमै दुःख लाग्दो भिडियो छ है भनेर मैले केही दिन अगाडि चाहिँ सार्वजनिक गरेको थिएँ, ढुङ्गाना परिवार भनेर त्यो भिडियो गरेको थिएँ। उक्त भिडियोलाई धेरैले हेरिदिनु भयो र अहिले म फेरि दोस्रो पटक उहाँलाई भेट्न आएको छु। उहाँ कति वर्ष पुगिसक्नुभयो? 72 है, 72 वर्ष, 72 वर्ष पुग्नुभयो।
म त 72मा हेर्दैछु।
उहाँ अलिकति आँखा पनि एकदमै कम देख्नुहुन्छ, उहाँ हिँड्नको लागि पनि लट्ठीको सहाराले हो र विभिन्न रोगहरू पनि छ उहाँभित्र।
लट्ठीको सहारा।
यस्तो अवस्थामा चाहिँ यी 5जना अपाङ्ग छोराछोरीहरूलाई पाल्नु भएको छ। एकदमै दुःख लाग्दो अवस्था छ, कमजोर पारिवारिक अवस्था त छँदैछ, त्यति मात्रै नभइकन आफू मर्ने बेला हुँदासम्म पनि छोराछोरीलाई अब कसले हेर्ने त, त्यो उहाँहरूलाई अझै पनि यो के भन्छ यो अवस्था छैन। किनभने आफू भोलि यो संसारबाट छोडेर गइसकेपछि यी 5जना छोराछोरीलाई चाहिँ कसले हुर्काउला, कसले पाल्ला, कसले बढाउला भन्ने अवस्था उहाँहरूलाई एकदमै दुःख लाग्दो छ। त्यस कारणले पनि हामीले केही न केही अर्थपूर्ण काम गरौँ, कसैको लागि केही न केही उदाहरणीय काम गरौँ भनेर पनि यहाँहरूसम्म यो भिडियो सार्वजनिक गरेको छौँ। यो भिडियो हेरिसकेपछि धेरै होइन, थोरै रकम उठाएर भए पनि हामीले यहाँ वरिपरि पर्खाल लगाइदियौँ भने यहाँनिर अहिले के छ भने म भर्खरै उहाँहरूको परिवारमा आउँदाखेरि बुवा पनि कतै जानुभएको रहेछ, आमा बजारमा ती छोराछोरीको लागि केही सामान किन्न जानुभएको रहेछ, तर सबै कोही उता पारिपट्टि डाँडामा गएर सुत्नु भएको रहेछ, कोही आलीमा सुत्नु भएको रहेछ, कोही उपर, तपाईँलाई अहिले म क्यामेराबाट पनि देखाउँछु, एक पर एकजना पर हिँडेको र पर जाँदै हुनुहुँदो रहेछ।
हराउँछन् अब म देख्थिनँ।
अब उहाँलाई खोज्न जाने अवस्था छैन, किनभने भिडियोमा देख्न पनि सक्नुहुन्छ होला, म जुम गरेर पनि देखाउँछु। एकजना दाइ चाहिँ पर खेतबारीमा धेरै नै पर उहाँ हिँड्दै जानुभएको छ। अब उहाँलाई देखाउनको लागि उहाँको बुवाले चाहिँ सक्नुहुन्न, किनभने बुवा आँखा कम देख्नुहुन्छ, छोरो कहाँ गयो छोरी कहाँ गयो भनेर उहाँलाई खोज्न एकदमै गाह्रो हुन्छ। त्यस कारणले पनि जो एकजना छोरो चाहिँ उहाँ पर धेरै नै पर बाँसघारी छेउमा पुगिसक्नु भएको छ। अब उहाँ फर्केर आउने भन्ने उहाँको त्यो दिमागै छैन, त्यो सेन्सै छैन। उहाँलाई घर कहाँ हो, कतिखेर खाना खाने, कतिखेर सुत्ने, के खाने के नखाने त्यो केही पनि थाहा छैन उहाँलाई। अब उहाँलाई उहाँहरूले भरे गएर खोजेर ल्याउनुहुन्छ, त्यो एकदमै दुःख लाग्दो अवस्था छ। त्यसको लागि पनि पर्खालको जरुरी छ। उहाँहरूलाई पर्खाल भयो भने यसरी चाहिँ छोराहरू खेतबारीमा भाग्न जानुहुन्न थियो, हराएर जानुहुन्न थियो। तपाईँ देख्न सक्नुहुन्छ, यो त भिडियो खिच्दा खिच्दैको एउटा संयोग हो। भिडियो नखिच्दा त उहाँहरूको अवस्था एकदमै नाजुक छ। कुन छोरा कुन बाँसघारीमा गएर लड्ला र मर्ला भन्ने उहाँहरू त्यो चिन्तामा पनि हुनुहुन्थ्यो। योभन्दा अगाडि पनि उहाँहरूले भन्नुभएको थियो। म यही जोड्न चाहन्छु, मोरङमा म आजको भिडियोमा भने चाहिँ उहाँहरूलाई भेट्नका लागि उहाँहरूको परिवारमा के चाहिँ चाहिएको छ त, मेरो तर्फबाट र तातो खबर हेर्ने दर्शकहरूको तर्फबाट थोरै भए पनि सहयोग गऱ्यौँ भने जो 72 वर्षको बुवा हुनुहुन्छ उहाँको लागि केही न केही खुसी मिल्ने थियो। र कुनै त्यस्ता सहयोगी सङ्घ संस्थाहरू हुनुहुन्छ जो चाहिँ उक्त ढुङ्गाना परिवार जो चाहिँ 5जना अपाङ्ग छोराछोरी भएको परिवारमा र बुवा आमा पनि एकदमै वृद्ध अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने म अपिल गर्न चाहन्छु यहाँहरूलाई धेरैभन्दा धेरै सहयोग गर्नु पर्दैन, यहाँहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु भयो भने उक्त यो परिवारमा केही न केही खुसी मिल्ने थियो। 5जना छोराछोरीको अवस्था कोही पनि बुझ्न सक्ने हुनुहुन्न, उहाँहरू सबै आफूलाई चाहिँ के गर्ने के खाने के नखाने केही पनि थाहा छैन। त्यस कारणले सबैले सपोर्ट गरिदिनु भयो भने बुवालाई केही न केही खुसी मिल्ने थियो। आज आमालाई भने चाहिँ भेट्न पाइएन, भोलि म केही सामान लिएर आउनेछु, यो परिवारलाई केही न केही खुसी दिने प्रयासमा हुनेछु। त्यसको लागि तपाईँहरू सबैले भिडियो हेरिदिनु होला। आजको यो भिडियोलाई पनि धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। हामीले हाम्रो जीवनमा अरूलाई खुसी बनाउन, अरूलाई ठुलो चाहिँ एउटा केही न केही राहत दिन सक्यौँ भने त्योभन्दा ठुलो धर्म यो संसारमा अरू केही पनि छैन। हामी मन्दिरमा जान्छौँ, विभिन्न धर्म मान्नेहरूले आफ्नो तरिकाले भगवान्लाई त मान्छौँ, तर त्योभन्दा पहिले चाहिँ हामीले मानिसलाई नै खुसी बनाउन सक्यौँ भने त्योभन्दा ठुलो धर्म यो संसारमा केही पनि छैन। त्यो पनि भन्न चाहन्छु। र सहयोग गर्ने सबैको अवस्था नहुन सक्छ, किनकि सबैको गोजीमा पैसा हुन्छ भन्ने छैन, सबै विभिन्न समस्याबाट गुज्रिरहनु भएको हुन्छ। यहाँहरूले यो भिडियोलाई त्यो अवस्थामा भए पनि धेरैभन्दा धेरै सेयर गरेर धेरै नेपालीसम्म पुर्याइदिनु भयो भने, ती सहयोग गर्ने सहयोगी मनसम्म पुर्याइदिनु भने धेरै नै राम्रो हुने थियो। जो बुवा मसँग हुनुहुन्छ उहाँले चाहिँ मलाई भन्नुभयो के चाहिएको छ हजुरलाई भन्दा उहाँले केही पनि डिमान्ड गर्नु भएन। हामीलाई त जे जे पनि हुन्छ, हामी त अरूले दिएकै भरमा चाहिँ आज यहाँसम्म आएका छौँ। अरूले सपोर्ट गरिदिए, अझ धेरै राहत गरिदिए चाहिँ पर्खाल लगाइदिए अझ सजिलो हुन्थ्यो। मेरा छोराछोरीहरू चाहिँ धेरै जो चाहिँ कोही बारीतिर जानुहुन्छ, कोही बाटोतिर जानुहुन्छ, कोही हराउनुहुन्छ, कोही राति खोज्नुपर्छ, कोही टर्च बालेर खोज्नुपर्छ, आफै बुढो भइसके अब गाह्रो भयो भनेर यसरी भन्नुभएको छ। पर्खाल लाउन पाए एकदमै राम्रो हुने थियो। यहाँहरूलाई यही भन्न चाहन्छु। आजको चाहिँ यही अपडेट थियो है। भोलि म फेरि अर्को भिडियो चाहिँ तातो खबरमा लिएर आउनेछु। यहाँहरूलाई त्यो भिडियो हेरिदिन पनि म अनुरोध गर्न चाहन्छु। सब्सक्राइब गरेर जोडिनु होला, लाइक गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला, कमेन्ट तल गरेर चाहिँ अनिवार्य रूपमा गरिदिनु होला उक्त परिवारको लागि तपाईँले, किनकि कोही परिवारमा यस्तो दुःख लाग्दो नेपालमा नहुन सक्छ। एकै परिवारमा 5जना छोराछोरी अपाङ्ग हुनुहुन्छ, बुवा आमा दुःख लाग्दो अवस्था छ। योभन्दा विडम्बना त केही पनि हुँदैन नि है। यो कुरा चाहिँ तपाईँले सबै नेपालीसम्म सेयर गरेर पुर्याइदिनु होला, लाइक गरेर अझ धेरै नेपालीसम्म पनि पुर्याइदिनु होला। सहयोगको लागि धेरैभन्दा धेरै आह्वान गरिदिनु होला।
टोयलेट गयो, अब धोइदिने मान्छे चाहियो।
ए भनेपछि टोइलेट।